हेलो हेलो नमस्ते साथीहरू, लुङमा ब्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ म यो सेनेरिया फ्लावरको सिजन सकियो नि त, अस्ति यो पुस अन्तिमदेखि फुलेको अहिले चैतसम्म फुल्यो। अनि अब यसलाई चाहिँ हटाएर घडी फुल रोपिदिने भनेर अब यो फुलहरू उखालेर म कम्पोस्ट मल बनाउन गइरहेको छु साथीहरू। पानी नपुगेर फुलहरू पनि अझै खैरा
वाउ!
ल चुट्यो।
यहाँ हेर्नु न। वाउ!
यसो मल बनाउनु
गर्छु म त।
यो कम्पोस्ट मल बनाउन आँटेको बेरुवामा लाएर पुऱ्याउनु पर्यो।
म दादा यहाँ
मल बनाउन आँट्नु पऱ्यो।
अस्ति माटोमा लगाएर पुरेको सबै कहाँ बगाएर लग्यो लग्यो बारीले। अर्को फुलको दाना चाहिँ उखालेर ल्याएँ।
अबे।
प्लास्टिकमा रोपेको थिएँ, सेनेरिया पनि रोपिदिएको, यस्तो भएर बसेको रहेछ। अब यसलाई म छुट्याएर सबैमा लगाइदिन्छु। अनि पछि यो घडी फुल मरेपछि यसको सिजन आउँछ, आफै आएर उम्रिन्छ साथीहरू। यसमा चाहिँ मैले मल माटो सबै लगाइदिएको छु नि त, अब भिजाउनु पर्छ। यो आफै उम्टेर फुल्छ है, यसको चाहिँ हराउँदैन, यस्तो गाना हुँदो रहेछ। यो यसको नाम चाहिँ थाहा भएन है साथीहरू मलाई। यो चाहिँ निलो खालको फुल छ। यो
चटपटे बनाइदिनु।
माटो अलिअलि अलिअलि गर्दै घोल्नु पर्यो। आमामा कति धेरै गन्यौला। आमामा यो माटो के दामी भएको हौ। यही कुखुराको मल अलिअलि लगाइदिनु पर्यो, पुरानो हो यो।
हावा के साह्रो पो चल्छ।
अन्त बिना मल पनि एकैछिन नभिजै लगाइदिनु पर्यो। अलिअलि गर्दै भर्नु पर्यो, यो धेरै भयो। नसरेको
उम्,
थोरै लाउँदा पनि फेरि पानी लाउँदा सबै बगाएर निस्किन्छ। हल्का हल्का गर्दै भर्छु म यसरी। यो कणौलाई यही लगाइदिउँ।
हुन्छ होला।
अब यसमा चाहिँ घडी फुल रोप्न आँटेको मैले। फुरुरु भएको छ माटो पनि पचेर।
भयो, मारौँ।
अर्को लेम्सीबोङ
अलिक ह्यान्डसम ह्यान्डसम निकाल्नु है, अलिक गोरो गोरो चिटिक चाडक परेको।
त त्यतिकै ह्यान्डसम छस् त। यहाँ मेरो छोरोले चाहिँ फुल रोप्नलाई माटो भिजाउँदैछ। राम्ररी भिजा केटा, यता हेर, ह्यान्डसम छ है, कसैलाई मन परेको छ भने सम्पर्क राख्नु होला। साथीहरू अनुहार यस्तो मात्रै भए पनि साह्रै ज्ञानी बाठो छ, साह्रै बुहारी पाल्ने खालको छ है।
फुललाई सजाएको जस्तै सजाउँछ, फुललाई सजाएको जस्तै बुहारीले पनि सजाउँछ भन्नु।
सजाउँछ। अनि के भन्नु।
गुड मर्निङ साथीहरू, हिजो मैले यो फुल रोपेको भिडियो बनाउँदै थिएँ, रात परिगयो अनि रोपिसकेको भिडियो बनाउनै पाइनँ। आज बिहानै बनाउँदैछु साथीहरू। हिजो मैले फुल रोपिसकेँ। पोहोर चाहिँ यता माथिल्लो तलामा पुरै घडी फुल रोपेको थिएँ है। यो चोटि चाहिँ यो तल्लो तलामा रोपेको हेर्नुहोस् है साथीहरू। अब फुलिसकेपछि तपाईँहरूलाई देखाउनेछु कस्तो खालको फुल्यो, कसरी फुल्यो भनेर। ल पोहोरको जस्तो फुल्यो कि फुलेन।